नमस्कार। आज अन्तर्राष्ट्रिय राजनीतिको एकदमै तात्तातो विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। हमासका राजनीतिक प्रमुख मुखिया अथवा नेता इस्माइल हानियालाई इरानको स्थानीय समयअनुसार राति 2 बजे सुतिरहेको स्थानमा उनका गार्ड र अरू पनि व्यक्तिहरूसहित एयर स्ट्राइक गरेर हत्या गरिएको छ, अर्थात् उनी मारिएका छन्। यसले अन्तर्राष्ट्रिय राजनीतिमा जबरजस्त तरङ्ग उत्पन्न गराएको छ र भिन्न भिन्न किसिमबाट भिन्न भिन्न राष्ट्रहरूले चाहिँ आफ्नो प्रतिक्रिया दिने क्रम जारी छ र यसलाई विभिन्न सिद्धान्त, विभिन्न थ्योरी अनुसार अब भविष्य के होला र किन मारियो होला, कसले मार्यो होला भनेर व्याख्या गर्ने पनि र विश्लेषण पनि आइरहेकै छन्। आज म यसैमा केन्द्रित भएर यो भिडियो ब्लग यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। पहिले यो समय बडो गजब छ। केही समय अगाडि इरानका तात्कालीन राष्ट्रपतिको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको थियो। त्यो हेलिकप्टर दुर्घटना चाहिँ कुनै पनि किसिमको षड्यन्त्र थिएन भनेर इरानकै अनुसन्धानबाट सार्वजनिक भएको थियो। तर कतिपय सञ्चार माध्यमहरू, कतिपय इन्भेस्टिगेटिङ एजेन्सीहरूले चाहिँ त्यो षड्यन्त्र भएको पनि हुन सक्ने कुराहरू अहिले पनि बताइरहेका छन्। यद्यपि इरानले आफ्नो साखका लागि त्यो षड्यन्त्र नै थियो भने पनि षड्यन्त्र होइन भन्नुपर्ने बाध्यात्मक स्थिति थियो। त्यसबाट अब फेरि राष्ट्रपतिको निर्वाचन त हुनु पर्यो र त्यो निर्वाचन भएको निर्वाचनबाट निर्वाचित राष्ट्रपतिको शपथ ग्रहणमा डाकिएका विशेष अतिथिहरूमध्ये इस्माइल हानिया पनि एक थिए र इरानको राज्यकै अतिथि भएर उच्च सुरक्षामा एक बसिरहेका बेला निवासमै उनीमाथि एयर स्ट्राइक भयो। अब अर्को समय गजब के छ भने त्योभन्दा केही घन्टा अगाडि हेजबुल्लाका कमान्डर फाउद शुक्रलाई आफूले मारेको इजरायलले दावा गरेको थियो र इजरायलका प्रधानमन्त्री पनि त्यही समयमा अमेरिकाको भ्रमण गरेर इजरायल आएका थिए। यो दुईटा समय र केही समय अगाडि, सायद 2 हप्ता पनि बितेको छैन, चीनको मध्यस्थतामा हमास र चाहिँ प्यालेस्टाइनको सबैभन्दा ठुलो समूह र अन्तर्राष्ट्रिय स्तरमा राजनीतिक रूपले चाहिँ रिकग्नाइज भएको समूह फतहको बीचमा शान्ति सम्झौता भएको थियो। लामो एकअर्काको दुश्मनीलाई उनीहरूले अन्त्य गर्दै एक ठाउँ बस्ने र प्यालेस्टाइन राष्ट्रको स्थापनाका लागि संयुक्त प्रयत्न गर्ने भनेर उनीहरूले शान्ति सम्झौता गरेका थिए र त्यसलाई बेजिङले चाहिँ सहजीकरण गरिदिएको थियो। त्यसको 2 हप्ता पनि बित्न नपाउँदै हमासका मुखियाको राजनीतिक हत्या भएको छ। यो समय बडो गजब छ। अब यी समयका डट्सहरू एक ठाउँ आएर कुनै पनि प्रकारको परिणाम दिने खालको व्याख्या हुन्छ र विश्लेषण हुन्छ कि हुँदैन, म अहिले केही भन्न सक्दिनँ। तर भविष्यमा लेखकहरूले अवश्य पनि यिनीहरूलाई एक ठाउँ ल्याएर केही न केही विश्लेषण गर्लान्। अब प्रतिक्रियातिर लागौँ। पहिले त इरानको प्रतिक्रिया त एकदमै चेतावनीपूर्ण छ। उसका लागि बडो लज्जास्पद घटना पनि हो। केही समय अगाडि उसको इरानको न्युक्लियर साइन्टिस्टलाई पनि त्यसै गरेर मारिएको थियो। राष्ट्रपतिको जसरी चाहिँ मृत्यु भयो त्यो आफैमा अब सन्देहास्पद परिस्थिति छ। कासिम सुलेमानीको कुरै गर्नु परेन, बगदादमा अमेरिकाले एयर स्ट्राइक गरेर मारिदिएको थियो र अहिले उसकै सरहदभित्र इस्माइल हानियालाई अर्को एयर स्ट्राइक गरेर मारिएको छ। यसले लगभग लगभग ऊ एकदमै लज्जित पनि भएको छ र संसारमा उसले अपमान, संसारमै आफूमाथि ठुलो अपमानपूर्ण व्यवहार भएको ठानेको छ। यसलाई उसले कुनै न कुनै किसिमबाट आफ्नो साख स्थापित गर्नलाई अब पहिले शब्दबाट र पछि भौतिक रूपमा पनि अगाडि आउनुपर्ने परिस्थिति देखिरहेको छु मैले। र अहिलेसम्म भौतिक रूपमा त अगाडि आइरहेको अवस्था छैन, तर शाब्दिक रूपमा चाहिँ ऊ कठोर साथ अगाडि आएको छ र यो इजरायलले नै गरेको भनेर भनेको छ। अब इजरायलको कुरा गरौँ। इजरायलले अहिलेसम्म यसको जिम्मेवारी लिएको छैन र यसको बारेमा कुनै पनि प्रतिक्रिया व्यक्त गरेको छैन। तर उसले केही अगाडि अब हमासको नामो निशाना मेटाउनको लागि आफू निकै अगाडि बढिसकेको कुरा गरेका थियो र बारम्बार याया सिनवार, हमासका एक कमान्डर याया सिनवारलाई समाप्त पार्ने कुरा त उसले घोषणा गरे थियो, तर इस्माइल हानियाको उसले कहीँ पनि नाम त्यसरी उल्लेख गरेर समाप्त पार्ने कुरा चाहिँ गरिराखेको अवस्था थिएन। तर त्यो भयो आजको दिनमा। र यसले इजरायलसित जो दुश्मनी गरेका इरानका प्रोक्सी अरू सङ्गठनहरू छन्, हेजबुल्लासित त लेबनानमा बसेर अब हेजबुल्लाले युद्ध त गरिराखेकै छ। यो अब चुनाव लडेर चाहिँ लेबनानको पार्लियामेन्टमा पनि यसको अच्छा खासा हैसियत छ। त्यसको बावजुद आफै एउटा पोलिटिकल पार्टीसित सैन्य चाहिँ मतलब उसको दस्ता पनि छ। आफै पोलिटिकल पार्टी भएर पनि सैन्य दस्ता राख्ने भनेको त हमास, हुथी र यो हेजबुल्ला हुन्। तर यसबाट लेबनान चाहिँ धेरै डराएको जस्तो पनि देखियो र अब यो क्षेत्रीय युद्धको परिस्थिति आयो भने आफू चाहिँ युद्ध नचाहने राष्ट्रको रूपमा रहेको लेबनानले जनाएको छ। अर्थात् अब बढी हमासलाई त अब नेतृत्वविहीनताले निकै हमास डिफेन्सिभ हुँदै जाँदाखेरि अब हेजबुल्लातिर इजरायलको ध्यानाकर्षण बढी भयो र लडाइँ त्यता हुन थाल्यो भने आफू तबाह हुने कुरामा लेबनान सजग रहेको स्पष्ट देखिन्छ। त्यसपछि आयो अब प्यालेस्टाइन अथोरिटी। प्यालेस्टाइन अथोरिटीका राष्ट्रपति मोहम्मद अब्बासले यस कुराको निन्दा गरेका छन् र उनलाई जब हमाससित उनको सुलह भएको थियो र सँगै काम गर्ने अब परिस्थिति निर्माण भइरहेको थियो, टु स्टेट थ्योरीका लागि अगाडि बढ्नलाई उनले चाहिँ एउटा बल प्राप्त गरिरहेका थिए। त्यही अवस्थामा इस्माइल हानियाको चाहिँ राजनीतिक हत्या भएको छ र यसले उनी चाहिँ निकै आक्रामक र प्रतिक्रियात्मक भएका छन् र अब क्षेत्रीय युद्धको सम्भावना उनले पनि आकलन गरेका छन् र उनको एक किसिमको क्षेत्रीय युद्ध भयो भने त्यहाँको मुस्लिम जगतले आफूलाई पुरा साथ दिएर आफ्नो औकात बढ्ने उनको आकलन पनि देखिन्छ। जोर्डन पनि प्रतिक्रियात्मक भएको छ र इजरायलमाथि अलिकति कडा प्रतिक्रिया जोर्डनले पनि चाहिँ दिएको छ। अब टर्कीको त कुरै भएन। इर्दोगानले आफू नाटोको सदस्य भए पनि इस्माइल हानियालाई आफ्नो सानो भाइ र इस्माइल हानियाको सानो भाइ मारिएकोमा बडो दुःख जाहेर गरेका छन् र आफू जुन पनि अब हमाससित र प्यालेस्टाइनहरूलाई सहयोग गर्न तयार रहेको पनि भनेका छन्। पहिले पनि उनले लजिस्टिक सहयोग गरेकै हुन्, तर अब सैन्य सहयोग अर्को सैन्य उपस्थिति त पक्कै पनि हुन्छ भन्ने लाग्दैन। उनी फेरि नाटोका सदस्य पनि हो, के अरे टर्की। अब इर्दोगानको पनि कडा प्रतिक्रिया छ। अब सिरियाको पनि त्यस्तै कडा प्रतिक्रिया छ। अब रह्यो कतार। कतार आफैमा महत्त्वपूर्ण किन छ भने इस्माइल हानिया कतारमै बस्थे र कतारले पहिले पनि जो हमासले बन्धक बनाएका व्यक्तिहरू थिए तिनीहरूलाई छोडाउनलाई यो सहजीकरण गरेको थियो र उसले पनि केही दुःख पनि व्यक्त गरेको छ र केही आक्रोश पनि व्यक्त गरेको छ। आफूले शान्ति प्रक्रिया अगाडि बढाउनलाई सहजीकरण गरिरहेका बेला त्यो शान्ति प्रक्रियामा संलग्न हुने एउटा पार्टीकै मुखियाको हत्या भएपछि अब यसले युद्धको परिस्थिति निर्माण नगर्ला भन्ने छैन भनेर उसले आक्रोश व्यक्त गरेको छ। र यहाँभन्दा अगाडि त्यो कतारले त्यो गरिराखेको पनि हो र अहिले पनि गरिराखेको छु भनेर भनिराखेको थियो कतारले। यो पनि त्यत्तिकै महत्त्वपूर्ण उसको प्रतिक्रिया हो। अब चाहिँ म त अर्को महत्त्वपूर्ण प्रतिक्रिया चीन चाहिँ भर्खरै सहजीकरण गरेर फतह र हमासको बिचमा सुलह गराएको चीनले। त्यसको 15 दिन नबित्दैकन यो घटना घट्या छ। तर यसको बावजुद पनि उसले क्षेत्रीय युद्धको आशंका भएको र त्यसमा अहिले पनि त्यो हुन नदिनका लागि आफू भूमिका गर्न तयार रहेको भनेर प्रतिक्रिया बडो चाहिँ मतलब संयमित प्रतिक्रिया छ चीनको र लगभग लगभग चाहिँ झन्डै मध्यमार्गकै प्रतिक्रिया छ चीनको। अब रह्यो अमेरिका, अर्को शक्ति राष्ट्र। अमेरिकामा एन्टोनी ब्लिङ्केनको गजब तिनवटा पोइन्टबाट भनौँ उनको प्रतिक्रिया। एउटा कुरा त यसको बारेमा अमेरिका सूचित थिएन भनेर प्रश्न भनेका छन्। अर्थात् अमेरिकाको खुफिया संयन्त्रले राजनीतिक संयन्त्रलाई पनि भनेको थिएन। खुफिया संयन्त्रलाई थाहा भएको भए राजनैतिक संयन्त्रको नोटिसमा कम्तीमा पनि विदेश मन्त्री, रक्षा मन्त्रीको नोटिसमा नभइकन यी एक्सनहरू हुँदैनन्। त्यसकारण हामीलाई यो थाहा थिएन भनेर एन्टोनी ब्लिङ्केनले बोलेका छन्। र अर्को कुरो, इस्माइल हानिया मारिँदाखेरि क्षेत्रीय युद्ध हुने भइहाल्छ भन्ने कुरा पनि आफूलाई कुनै त्यस्तो सबल आधारका आधारमा जानकारी नभएको भनेर उनले व्यक्त गरेको छन्। र अब आयो चाहिँ रुस। र अर्को पनि एन्टोनी ब्लिङ्केनको कुरा छ, आफूले चाहिँ यो नगरेको कुरा उनले प्रष्ट आफूलाई सूचना पनि नभएको र आफूहरूले नगरेको भनेर उनले अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराएका छन्। र अब आयो रुस। रुसको त जहिले तहिले अब ठुलो रणनैतिक साझेदार हो इरान, र यो चाहिँ इस्माइल हानिया इरानभित्र मारिनु भनेको इरानमाथिकै आक्रमण हो भन्ने रुसको चाहिँ बुझाइ छ। र यसले इरानका विरोधीहरूप्रति चाहिँ आफू पनि विरुद्धमा रहने र इरानलाई सहयोग गर्ने र यसको चाहिँ मतलब कडा शब्दले उसले पनि निन्दा गरेको छ। अब यी मुख्य राष्ट्रहरूको कुराहरू भने अरू राष्ट्र र अब अर्को इजिप्ट पनि त्यतिकै महत्त्वपूर्ण छ। भूमध्य सागरको अब तटीय राष्ट्र जहाँ सुएज नहर छ, त्यसो त उसको भूराजनीतिक महत्त्व नहुने कुरै भएन। इजिप्टले पनि आक्रोश व्यक्त गरेको छ, यद्यपि अरूहरूको आक्रोशभन्दा उसको चाहिँ अलिकति कम चाहिँ मतलब तादादको कम नै आक्रोश देखिन्छ। तर उसले अब यो शान्ति र शिथिलीकरणको अध्यायभन्दा पनि अब तनाव भएर मध्यपूर्वमा फेरि अर्को चाहिँ ठुलो युद्ध हुने परिस्थितिको उसले चेतावनी दिएको छ। अब रह्यो हुथी। हुथीले यसको चाहिँ मतलब अब हुथी पनि त इरानको प्रक्सी पनि हो, हमासको चाहिँ मतलब पनि चाहिँ मतलब सँगै लडाइँ गर्छु भन्ने विद्रोही सङ्गठन हो। र हुथीले पनि एकदम कडा निन्दा गरेको छ र अब इजरायलमाथि आफू जाइ लाग्ने कुरा भनेको छ। जस हसन नसरुल्लाह र अल हुथी जो हुथीका कमान्डर छन्, यी दुइटैको चाहिँ अहिले आक्रोश एकदम बढी देखिन्छ। र यो आक्रोश किन पनि बढी देखिन्छ भने हु आफ्टर हानिया भन्ने कुरा चाहिँ उनीहरूलाई राम्ररी हेक्का भएको परिस्थिति पनि हुनसक्छ, त्यसैले बढी आक्रामक भएको हुनसक्छ भन्ने मलाई लाग्छ। यो मेरो विश्लेषण हो। जे होस्, अब हमासमाथिको यो चाहिँ मतलब परिस्थिति पछाडि अब हेजबुल्ला र हुथी माथि पनि कुनै परिस्थिति नआउला भन्न सकिँदैन। त्यो आउँदाखेरि हुथी र हेजबुल्लासँगको एक किसिमको युद्धको परिस्थिति निर्माण हुन सक्छ इजरायलको। अब अर्को महत्त्वपूर्ण त राष्ट्रहरू, तिनवटा राष्ट्रहरूको मलाई गजब लागेको छ। एउटा युनाइटेड अरब इमिरेट्स, अर्को साउदी अरेबिया र अर्को भारत। अहिले यो भिडियो रेकर्ड गर्दासम्म यी तिनैवटा राष्ट्र एकदमै मौन छन्, कुनै प्रकारको प्रतिक्रिया आएको छैन। अलिकति अगाडि मैले भारतको विदेश मन्त्रालयको ट्विटर ह्यान्डल पनि हेरेका थिएँ र धेरै मैले सर्च गरेँ साउदी अरेबियाको पनि आधिकारिक प्रतिक्रियाको लागि र युएईको पनि आधिकारिक प्रतिक्रियाको लागि। यी तिनै ठाउँबाट चाहिँ केही प्रतिक्रिया आएको छैन। अब स्वाभाविक हो, पाकिस्तान त अब चाहिँ त पुरै इस्माइल हानियाको पक्षबाट इजरायलका को विपक्षमा के भन्छ भन्ने कुरा जगजाहेरै छ। र त्यत्रो कडो किसिमले अहिले प्यालेस्टाइनको मुद्दा उठाइराखे पनि तालिबान पनि त्यस्तो कडो किसिमले प्रस्तुत भइराखेको अवस्था चाहिँ नै देखिँदैन यसमा।
र यो बडो यो विचित्रको वातावरण निर्माण भएको छ। हेरौँ अब भोलि पर्सिसम्म जाँदाखेरि यसले कुन स्वरूप ग्रहण गर्न सक्छ। अब म आउँछु नेपालमा को नेपालले यसमा कस्तो प्रतिक्रिया व्यक्त गर्नुपर्छ अथवा के गर्नुपर्छ। नेपालको पनि चाक कहाँ चाहिँ जोडिएको छ भने हमासको नियन्त्रणमा विपिन जोशी छन्। अहिलेसम्म उनको केही चाहिँ पत्तो लागेको छैन, तर उनलाई छुडाउने प्रयत्न नेपाल सरकारले पनि गरिराखेको छ र अन्तर्राष्ट्रिय समुदायलाई गुहार पनि गरिराखेको अवस्था छ। त्यसै यदि यो इस्माइल हनियाको हत्या पछाडि प्रतिक्रियात्मक भएर आफूले कुनै नियन्त्रणमा लिएका चाहिँ मानिसहरूको हत्यातर्फ त कदाचित लाग्दैन हमास भन्ने पनि एक किसिमको सोच र भय छाएको छ। यो किनभने पहिले पनि यस्तो काम भएको छ, खेलाडीहरूलाई मार्नेदेखि धेरैवटा काम पहिले पनि भएको छ र अहिले पनि चाहिँ त हमासको नियन्त्रणमा महिलाहरूप्रति र केही मानिसहरूप्रति कस्तो व्यवहार भएको छ त्यो पनि सार्वजनिक भएकै अवस्था हो। त्यसकारण यो एउटा भय नेपाल राष्ट्र र नेपाली जनताहरूमा छ। तर यसको बारेमा अब इजरायलले यसको कुनै जिम्मेवारी लिइराखेको अवस्था छैन र इस्माइल हनियाको हत्या हुनु, कसैको पनि हत्या हुनु राम्रो विषय होइन। यद्यपि इस्माइल हनिया र हमासको जुन राजनैतिक धार छ त्यो राजनैतिक धारको पक्षमा नेपाल सरकार होइन पहिले पनि। यद्यपि केही निर्णयहरूमा त्रुटि नभएको होइन, म त व्यक्तिगत रूपमा हुँदै होइन, तर त्यसका बावजुद पनि यस्ता राजनैतिक परिस्थितिहरू निर्माण हुनु र हत्या र हिंसाको परिस्थिति निर्माण हुनु अवश्य पनि शोभनीय पक्ष होइन र मानव सभ्यताका लागि खराब, अत्यन्तै खराब विषय हो। तर धेरै राष्ट्रहरू यसमा प्रतिक्रिया नदिई आफ्नो कूटनीतिलाई अगाडि बढाउन सक्ने अवस्थामा छन्। इभन मुस्लिम राष्ट्र साउदी अरेबिया र युएई पनि त्यो अवस्थामा छन् भने नेपालले पनि कुनै आधिकारिक, नेपाल सरकारले कुनै आधिकारिक प्रतिक्रिया व्यक्त गरेर यो परिस्थितिमा अगाडि बढ्नुपर्छ भन्ने केही जरुरत छैन। हामीहरू त्यत्रो अब हाम्रो इम्प्याक्ट पनि हुँदैन। हामी गाँसिएको भने विशुद्ध हाम्रो एउटा नागरिकको जीवनसँग सम्बन्धित भएर बढी गाँसिएको पनि हो। त्यसकारण अब मेरो त यो सरकारलाई सल्लाह पनि हो, हामी बढी प्रतिक्रियात्मक पनि नहौँ, चुपचाप रहेर पनि आफ्नो कूटनीति र आफ्नो नागरिकलाई छुटाउने यत्न गर्न सकिन्छ। धेरै अन्तर्राष्ट्रिय विरोधको बावजुद पनि मोदीले मस्को गएर त्यहाँ चाहिँ गैर कानुनी रूपमा त्यहाँको चाहिँ सेनामा भर्ना भएर जागिर खाइरहेका भारतीय नागरिकहरूलाई चाहिँ ल्याउने परिस्थिति निर्माण गरे भने चुपचाप लागेर अथवा कहिलेकाहीँ यस्तै चाहिँ मतलब कूटनीतिक क्रियाकलाप गरेर पनि आफ्ना नागरिकहरूको जीवन जोगिन्छ भने सरकारले गर्नुपर्छ। तर अहिले यही अवस्थामा चाहिँ कुनै पनि किसिमको प्रतिक्रियाले आफ्नो कूटनैतिक रूपमा आफ्नो चाहिँ मतलब छवि काहीँ न काहीँ सन्देह र गडबडीको अवस्था परोस्, यस्तो स्थिति आउन दिनु हुँदैन सरकारले। आजलाई यो हमासलाई लिएर मैले यति मात्रै ब्लग बनाएँ। उपरान्त पनि परिस्थिति कसरी निर्माण हुँदै जान्छ यहाँहरू समक्ष प्रस्तुत हुँला। धन्यवाद।